अबको 2 दिनमा निर्वाचन पनि हुँदैछ। अब यहाँहरूले बदर मत घटाउनका लागि भनेर मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको छ। अब आफ्नो क्षेत्रमा मतदाताहरू पनि आइसकेका छन्, आफ्नो मताधिकार प्रयोग गर्न मतदाताहरू पनि एकदमै आतुर अवस्थामा पनि छन्। बदर मत घटाउने त भन्छौँ हामीले, यो कस्तो अवस्थामा मत बदर हुन्छ, कसरी मत हाल्ने, थोरै आम जनताले बुझ्ने तरिकाले सहज रूपमा बताइदिनुहोस् न।
अब हामी निर्वाचनको लागि मतदान गर्ने दिन एकदमै नजिक छ। त्यसले गर्दा यो मतदान कार्यमा चाहिँ मतदाताहरूले केही कुराहरू चाहिँ अलिक विशेष रूपमै जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र कहाँ हो भन्ने कुरो पहिले नै थाहा पाउनुपर्छ। आफ्नो मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूले कुन ठाउँमा गएर मैले मतदान गर्ने। मैले यो कुरो किन भनिरहेको छु भने निर्वाचन आयोगले प्रत्येक निर्वाचनभन्दा केही समय अगाडि मतदान स्थल र मतदान केन्द्रहरूको पुनरावलोकन गरेको हुन्छ अथवा रिभ्यू गरेको हुन्छ। त्यसले गर्दा कुनै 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 समयमा चाहिँ ती मतदान केन्द्रहरू हटेका पनि हुन सक्छन्, नयाँ थपिएका पनि हुन सक्छन्। त्यसले गर्दा मतदाताले आफ्नो मतदान केन्द्र पहिले पहिचान गर्ने, त्यस पछाडि मतदान केन्द्रमा जानुभन्दा अगाडि फागुन 21 गते 7 बजेदेखि 5 बजेसम्म मतदान गर्न पाइन्छ। जानुभन्दा अगाडि आफूले के चाहिँ आफ्नो डकुमेन्ट बोकेर जानुपर्छ। पहिलो कुरो त मोबाइल बोकेर जानु हुँदैन, मतदान केन्द्रमा मोबाइल लान पाइँदैन, निषेधित छ। आफ्नो परिचय खुल्ने कागजातको सम्बन्धमा चाहिँ आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र, यदि त्यो छैन भने यो पटक हामीले मतदाता परिचय पत्र उपलब्ध गराउन सकेनौँ, नयाँ मतदाताहरूलाई दिने भन्ने आयोगको नीति चाहिँ थियो, तर विविध अन्य कुराहरूमा तयारी गर्नुपर्ने भएकोले यो छुटेको अवस्था छ। त्यसले गर्दा वैकल्पिक अरू परिचय पत्रहरूको व्यवस्था आयोगले गरिसकेको छ। मतदाता परिचय पत्र छैन भने आफ्नो राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकताको परिचय पत्र, सवारी चालक अनुमति पत्र, राहदानी र जग्गाधनी प्रमाण पूर्जा अथवा लाल पूर्जा भन्छौँ, यी मध्ये कुनै एउटा कागजात चाहिँ आफूसँग हुनुपर्छ, अब जसले आफूलाई परिचित गराउन सकोस्। यो कागज लिएर गएपछि मतदान केन्द्रमा तपाईँलाई आफ्नो लाइन थाहा पाउनुपर्छ। यति सङ्ख्यादेखि यति सङ्ख्यासम्मको यो लाइन भनेर त्यहाँ छुट्याएर राखेको हुन्छ, महिला पुरुष भन्ने छुट्टै राखेको हुन्छ, मतदान केन्द्रको लेआउट हुन्छ। अनि आफ्नो लाइनमा गएर आफ्नो पालो आइसके पछाडि दुईवटा मतपत्रमा यो पटक मतदाताले मत सङ्केत गर्नुपर्ने हुन्छ। पहिलो मतपत्र प्राप्त हुन्छ, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको, त्यो चाहिँ सेतो कागजमा रातो रङले चिन्हहरू छापिएका हुन्छन्। अनि पहिलो मतपत्रमा आफ्नो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा रहेका उम्मेदवारहरूको निर्वाचन चिन्ह हुन्छ त्यहाँनिर। त्यसमा चाहिँ कुनै राजनीतिक दलहरूको उम्मेदवार पनि हुन सक्नुहुन्छ, स्वतन्त्र उम्मेदवारहरू पनि हुन सक्नुहुन्छ। अनि आफूलाई मन परेको कुनै उम्मेदवारको एउटा निर्वाचन चिन्हमा रहेको कोठाभित्र पर्ने गरी स्वस्तिक छाप लगाएर मत सङ्केत गर्नुपर्छ। पट्याउँदा पनि ख्याल गर्नुपर्छ, मत बदर हुने भनेकै यो छाप लगाउँदाखेरि अलिकति तरिका नपुग्दाखेरि मतपत्रहरू बदर हुन्छन्। दुईटा छाप लगाउनु भएन, स्वस्तिक स्पष्ट बुझिने र देखिने गरी लाग्नु पर्यो, लतपतिको हुनु भएन, अनि दुईटा कोठाहरूको चिन्ह रहेको दुईटा कोठाको बिचमा पनि लाउनु भएन, चारवटा कोठाको बिचमा पनि लाउनु भएन। सबैभन्दा पहिले त मतदान अधिकृतको दस्तखत छ कि छैन त्यो मतपत्रमा, त्यो पनि हेर्नु पर्यो आफूले लिएको मतपत्रमा। अनि यी यति कुरामा ख्याल गरिसकेपछि पट्याउँदाखेरि चाहिँ म यो कागजलाई तपाईँलाई म मतपत्र नमुनै बोकेको छु, मैले म देखाइदिन सक्छु।
हुन्छ,
यस्तो यो हो नमुना मतपत्र हो, यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको नमुना मतपत्र हो। नमुना चिन्हहरू छन् यसमा, तपाईँले मतदान केन्द्रमा ओरिजिनल चिन्ह देख्नुहुन्छ।
यो प्रत्यक्षतर्फको। हजुर
यो पहिलो हुने निर्वाचित प्रणालीको। यसमा तपाईँले कुनै ल मानौ कुनै एउटा चिन्हमा यहाँ तपाईँले सङ्केत गर्नुभयो भने यहाँ सङ्केत गरिसकेपछि पट्याउँदाखेरि त्योभन्दा तलतिरपट्टि यसरी ब्याकतिरको साइडलाई त्योभन्दा तलतिर पर्ने गरी यसरी पट्याउने। तपाईँले यहाँ सङ्केत गर्नुभएको छ भने यहाँ पट्याउने, अनि यसरी नै त्यसलाई बिस्तारै पट्याउँदै पट्याउँदै यसरी पट्याएर तपाईँले चाहिँ यो मतपत्रलाई पहिलो, यो रातो मतपत्रलाई चाहिँ पहिलो मतपेटिका 1 नम्बर लेखेको मतपेटिकामा खसाल्नुपर्ने हुन्छ।
हजुर।
यसै गरी अर्को मतपत्र तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फको छ। यसमा चाहिँ कालो रङबाट छापिएका चिन्हहरू छन्। यसमा राजनीतिक दलहरूलाई मात्रै मतदान गर्न पाइन्छ, राजनीतिक दलहरूको निर्वाचन चिन्ह हुन्छ।
आफूलाई मन परेको कुनै एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा पहिलो जसरी नै कोठाभित्र पर्ने गरी मत सङ्केत गरेर पट्याउने पनि त्यही तरिकाले पट्याएर 2 नम्बर लेखेको मतपेटिकामा खसाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि आफ्नो मतदान कार्य पूर्ण रूपमा सम्पन्न हुन्छ। यो कुरामा एकदमै ख्याल गर्नका लागि हामीले मतदाता शिक्षा अन्तर्गत धेरै कुराहरू सिकाइरहेका छौँ, भनिरहेका छौँ। यी कुराहरूमा अझै पनि अलमल छ भने निर्वाचन आयोगको वेबसाइट छ, निर्वाचन आयोगको फेसबुक पेज छ, यसमा धेरै पोस्टर, पम्पलेट, पर्चा, अरू भिडियो, अडियो हामीले राखिरहेका छौँ।
हजुर।
ती हेरेर पनि मतदाताहरूले बुझेर मात्रै कम्तीमा अब तपाईँले पनि अघि भनिसक्नुभयो, हाम्रो देशमा अलि अगाडिका निर्वाचनहरूलाई हेर्ने पनि मतपत्र बदर सङ्ख्या अलि बढी देखिएको छ। त्यसलाई न्यूनीकरण गर्नलाई आयोगले एकदम प्रयत्न गरिरहेको छ, प्रयास गरिरहेको छ। फेरि यो मतदाता शिक्षा, मतपत्र बदर, मतदानको प्रतिशत, यी कुराहरू कनेक्टेड छन्।
हजुर।
तर मतदाता शिक्षा एउटा मात्रै मेजर फ्याक्टर होइन, अरू फ्याक्टरहरू पनि छन् यस कुरालाई निर्धारण गर्ने। अब यो मतदाता शिक्षा निर्वाचन आयोगको मात्रै पनि जिम्मेवारी होइन, राजनीतिक दल उम्मेदवारहरूले पनि आफ्ना मतदाताहरूलाई सही तरिकाले मत सङ्केत गर्ने कुरा चाहिँ प्रारम्भिक रूपमा पनि सिकाउनुपर्छ। यदि कुरा उहाँहरूले सिकाउनुहुन्छ अनि हामीले पनि सिकाएका कुराहरूले मतदाताहरूले त्यसलाई बुझ्नुभयो भने अनि चाहिँ यो सङ्ख्यालाई पनि घटाउन सकिन्छ, मतदानको प्रतिशत पनि बढाउन सकिन्छ, बढीभन्दा बढी मतदाताहरूलाई मतदान कार्यमा सहभागी गराउन सकिन्छ।